उनीहरूसँग खानाका लागि अन्न छैन, सबै अन्न पुरिएको छ। घरविहीन हुनुपर्दा र खाने अन्न नहुँदा स्थानीयवासीहरूका आँखा आँसुले भरिएका छन्। गाई भैँसी र बाख्रा गोठमै पुरिएका छन्। युवाहरू रोजगारीका लागि विदेशिएका कारण पुरिएको सिनो झिक्ने जनशक्ति गाउँमा छैन। सिनोले महामारीको रूप लिएला भन्ने त्रास व्याप्त छ। भूकम्प गएको 5 दिन हुँदा पनि पाल र खाद्यान्न बोकेर सरकारी संयन्त्र र गैर सरकारी संस्था कोही पुगेका छैनन्। एकातिर घरबार विहीन भएको अवस्था, अर्कातिर कतैबाट पनि सहयोग नपाउँदा उनीहरू निकै अप्ठ्यारोमा परेका छन्। खुल्ला आकाश मुनिको बास कहिले अन्त्य हुन्छ, जवाब दिने साहस स्थानीयवासीसँग छैन। घर ढलेको पीडा त छँदैछ, खेतबारीको अन्न कहाँ भित्राउने भन्ने पिरलो पनि थपिएको छ। पिरलोका कारण महिलाहरूका आँखा ओभाउन सकेका छैनन्। बालबालिकाहरू पढ्ने विद्यालय भत्किएका छन्। विद्यार्थी बस्ने बेन्च ढुङ्गा माटोले भरिएका छन्। विद्यालय सञ्चालन हुने अवस्था छैन। 3 गाविसमा भूकम्पका कारण 40 जनाको मृत्यु भएको छ। गाउँ शोकमग्न छ। क्षतिग्रस्त घर खोतलेपछि मृतकको संख्या अझै बढ्ने स्थानीयवासीको भनाइ छ।